बजारमा दर्जनौँ ब्रान्डहरू छन् होइन, दर्जनौँ ब्रान्डहरूको बिचमा तपाईँले हम्मल भित्राउनु भएको छ, किन?
हजुर। होइन, हामीले त तपाईँको युरोपियन ब्रान्ड हो, डेनिस ब्रान्ड हो। डेनिस ब्रान्डको हिसाबलाई हामीहरूको प्रडक्टहरू हामीलाई राम्रो लाग्यो, क्वालिटी पनि राम्रो छ। अब युरोपको ब्रान्ड भएपछि युरोपको नेसनल, तपाईँको डेनमार्कको नेसनल टिमको स्पोन्सर गर्छ होइन। अरू क्वालिटीको हिसाबलाई उनीहरू धेरै अगाडि हो। अब 1923मा इस्टाब्लिस भएको ब्रान्ड हो, मोटामोटी अहिले 100 वर्ष हुनु लागेको छ अब अर्को नेक्स्ट इयर। त्यही हिसाबले पुरानो ब्रान्ड हो। त्यही हिसाबले उनीहरूको sports plus sports fashionable brand हो। अब हामीले नेपालमा स्पोर्ट्सभन्दा पनि फेसनेबल हिसाबले स्निकरदेखि यदेखि सबै सब कुराहरू छ। त्यही हिसाबले हामीलाई अलिकति बेटर लागेको अरू ब्रान्डभन्दा।
कति समयको तयारी गर्नुभयो, के थियो यसको विशेषता कति बुझेर कसरी गर्नुभयो?
यसमा हामी 2-3 वर्ष वर्कआउट गऱ्यो। 2-3 वर्ष वर्कआउट गरेपछि मात्रै हो। सुरुमा हामीले नेपालको लागि अलिकति दिनुको लागि अलिकति अप्ठ्यारो मानेको थियो। अब उनीहरूलाई 2-3 चोटि रिजेक्टै गरेको थियो।
किन अप्ठ्यारो मानेको?
अब उनीहरूको पोलिसी हिसाबले, उनीहरूको अलिकति क्वालिटी अनुसार, अब प्रडक्टको अनुसार हामीलाई एफोर्ड गर्नु सक्दैन जस्तै कुरा गरेको थियो सुरुमा। अब हामीलाई पनि त्यही एउटा एकदम त्यही कुरालाई अगाडि लिएर अगाडि बढेको, मतलब जसरी पनि लिइहाल्छु भनेर लागेको थियो 2-3 वर्षदेखि। त्यसपछि लास्ट लास्ट टाइममा उनीहरूलाई यहाँ आएको थियो, आएर सर्वे गरे सबै कुराहरू। हाम्रो पुरा 20 वर्षदेखि म यो बिजनेसमा, रेडिमेड बिजनेसमा यो भइरहेको छु। अब त्यो हिसाबले सबै कुराहरू मिलेर लास्ट टाइममा 90 यो लकडाउनको अगाडि प्लस कोरोनाको टाइममा हामीले फाइनल गरेको थियो।
भनेपछि अहिले तपाईँ ट्रेडिङ बिजनेसमै हुनुहुन्थ्यो यहाँभन्दा अगाडि, अरू कुनै ब्रान्डमा काम गर्नुहुन्थ्यो कि?
म ट्रेडिङ बिजनेसमै थियो। होइन, मेरो आफ्नो क्याप्स भनेर ब्रान्ड पनि छ। क्याप्स भनेर मेरो आफ्नै ब्रान्ड हो, म नेपालको ब्रान्ड हो, त्यही पनि म चलाइरहेको छु आज 3 वर्षदेखि।
ए।
र जेक एन्ड स्मिथ भनेर पनि मेरो लाइसेन्स छ, इन्डियाको ब्रान्ड एउटाको मेरो लाइसेन्स छ, जेक एन्ड स्मिथ र जङ्गल जिन्स।
अनि धेरै ब्रान्डहरूको बिचमा हम्मललाई किन प्रयोग गर्ने, जस्तो त्यसलाई के छ, यसको विशेषता के छ?
स्पोर्ट फेसनेबल ब्रान्ड हो। बाँकी जति जसरी तपाईँको अरू अरू ब्रान्डहरू छ, म त्यो नाम भन्नु मिल्दैन होइन। अब त्यो ब्रान्डहरूमा कस्तो हुन्छ, अन्ली स्पोर्ट मात्रै प्रोभाइड गर्छ। तर हामीलाई स्पोर्ट्स एन्ड तपाईँको क्याजुअली सबै चिजहरू छ। हामीलाई चाहिएको मतलब हाम्रो कस्टमरलाई, किन म 20 वर्षदेखि यो लाइनमा जडित भइरहेको छु होइन, 20 वर्षदेखि। अब त्यो हिसाबलाई मलाई लाग्छ हामीमा बाँकी ब्रान्डहरूभन्दा अर्को ब्रान्डहरूभन्दा बेटर लाग्छ।
बेटर बनाउनलाई जस्तो सबै प्रकारलाई हुने छ कि अहिले चाहिँ एउटा मात्रै आइटम छ कि के हो? यहाँ
होइन, यस आइटम सबै आउँछ हाम्रो वुमेन्सको पनि आउँछ, किड्सको पनि आउनेछ। हामीले बिस्तारै बिस्तारै तपाईँको नेपालभरि मार्केट बढाउँदैछौँ सोरुमहरू। अहिले दरबारमा, बौद्ध,
बहुत
पोखरा, तपाईँको बित्तामोल, मतलब नेपाल अधिराज्यमै हामीले ब्रान्चहरू ससाहरू खोल्छौँ यहाँबाट।
भनेपछि सुरुवात यहाँबाट गर्नुभयो।
यो हाम्रो तपाईँको अफिसियल सोरुम हो। फर्स्ट टाइम
दरबारमार्ग बौद्ध जस्तो काठमाडौँ बाहिर कहिलेसम्म जाने,
विदिन 1 इयर, एक वर्षको भित्रमा।
कतिवटा पुऱ्याउने?
होइन, बौद्धको त छिटो हुनेछ, तपाईँको 2-3 महिनामै हाम्रो रेडी हुनेछ यो दसैँ तिहारको पछि।
भनेपछि अब यसपछि दोस्रो ब्रान्च हाम्रो बौद्ध हुन्छ।
अब बौद्ध हुन्छ। अरू हामीले 3-4वटा लोकेसन हामीले म्यापिङ गरेछौँ, त्यही भित्रमा हुन्छ। अहिले हामीले स्टडी गरिरहेको छौँ।
दरबारमार्गमा
दरबारमार्गमा पनि हुन्छ, आउनुवाला समयमा हुन्छ।
कहिले? ए भनेपछि टोटल ब्रान्च कतिवटा पुऱ्याउने भयो, हामी कहाँ कहाँ जाने उसो भए बाहिर पनि ठ्याक्कै तय त गर्नुभयो होला नि।
अब धेरै ब्रान्च खोलेरको पनि, किन नेपाल सानो मार्केट हो, धेरै ब्रान्च खोलेर पनि अलिकति गाह्रो हुन्छ। अब हामीले सप एन्ड सप बेसिसमा पनि जान्छौँ, कुन कुन आइटममा अरू कुन आइटममा अफिसियल एक्सक्लुसिभ सोरुम हिसाबले पनि जान्छौँ। अब हामीले स्टोर हिसाबले खोलेको हुन्छ। त्यसको भित्रमा जसरी हामीले क्याप्स स्टोर प्राइभेट लिमिटेडलाई जति नेपालमा रिटेलहरू हुन्छ नि त्यसको अन्डरमा हुन्छ, र अरू अरू ब्रान्डहरू पनि इन्क्लुडिङ गर्छौँ हामी त्यसमा।
भनेपछि नयाँ ब्रान्ड भित्राएको कारणले यो ब्रान्ड रुचाउनु सबैले प्रयोग गर्न पाउनु भनेर सबैतिर जान खोज्नु भएको यसो भए सबै वर्गलाई पुग्ने गरी।
हजुर, सबैलाई चाहिँ यहाँबाट सबै टोटल भेराइटीहरू पाओस् मान्छेहरूलाई, हाम्रो कस्टमरहरूलाई, कन्ज्युमरहरूलाई, तपाईँको प्राइस रेन्जदेखि क्वालिटीदेखि सबै चिजहरू पाउनुको लागि।
भनेपछि अहिले कतिवटा आइटम छ हामीसँग, त कति प्रकारको आइटम भित्राउनु भएको छ अहिले?
अहिले हामीले मेन्सको मात्रै अहिले छ यहाँ सोरुममा, अरू अरू सामान पनि आइरहेको छ। तर हामीले अहिले हतार हतार भयो यो दसैँको अगाडि यो ओपन गर्छु भनेर, त्यहीको लागि हामीले सबै चिजहरू डिस्प्ले गर्नु पाएन।
एक दिन।
अनि मैले भने जस्तो लुगा जुत्ताहरू छन् जस्तो त्यही गरेर कतिवटा आइटम।
लुगाहरू छ तपाईँको ट्राउजर, हाफ प्यान्ट, तपाईँको क्याजुअली तपाईँको यो स्वेटरहरू, हुडीहरू, सबै चिजहरू छ फेसनेबलको। स्पोर्ट आइटममा तपाईँको जगर्स, हाफ प्यान्ट, ट्राउजर, तपाईँको सबै चिजहरू छ।
अनि ब्रान्डेड,
यो रनिङको लागि तपाईँको हामीलाई बिस्तारै बिस्तारै अब स्पोर्ट्स, नेपाली स्पोर्ट्समा पनि सँगै पनि हामीले आउनुवाला समयमा तपाईँको जोइन भएर काम गर्नु इच्छुक छौँ।
अनि ब्रान्डेड भनेपछि अलिकति महँगो हुन्छ भनेर मध्यमवर्गीयले मात्रै रुचाउँछन्, उच्च मध्यमवर्गीय मात्रै रुचाउँछन्, मध्यम उच्च मध्यमवर्गीय जस्तो अरूलाई पनि टार्गेट गरेर यो लेभलसम्मलाई चाहिँ हामीले टार्गेट गरेका छौँ भने त केही होला नि तपाईँहरूको त्यस्तो।
हामीले चाहना छ, हामीले सबै हाम्रो नेपालको कस्टमरहरूलाई सबैलाई हामीले लगोस् भनेर सोचेको हुन्छु होइन। के भन्दा राम्रो ब्रान्ड हो, युज गरेपछि के तपाईँको राम्रै फिल होस् लगाएर, लुगाहरू लगाएर राम्रो क्वालिटीको बाहिरको ब्रान्ड हो। अब म्याक्सिमम् हामीहरूको तपाईँको युरोपमै बनेको हुन्छ, तपाईँको तुर्कीमा बनेको हुन्छ, पोर्टुगलमा बनेको हुन्छ, सबै मेड इन स्पेनमा। चाइनामा अलिकति कम हुन्छ, चाइनाहरू इन्डियाकोमा म्यानुफ्याक्चर कम हुन्छ। त्यही हिसाबले हामीहरूको चाहना के हो, नेपाली जनतालाई पनि बाहिरको लुगा बनेको लुगाहरू हामीले बेच्नु पाऊँ मतलब युज गर्नु पाओस् होइन। त्यही हिसाबले
ब्रान्ड चाहिँ हम्मलको हुन्छ, सबैतिर मुलुकबाट बनेको ल्याउनु हुन्छ त्यसो भए।
उनीहरूको सबैमा कोरियामा पनि बन्छ, जापानमा पनि बनेको हुन्छ। अब हामीले हाम्रो टेस्टको हिसाबले हामीले इम्पोर्ट गर्नुपर्छ। हाम्रो कुन टेस्ट हुन्छ, कोही कोही जस्तै कोरियाको फेसन हाम्रो यहाँ अलिकति चल्छ, 20% जति चलेको हुन्छ, त्यस्तो त्यस्तोहरू हुन्छ। टेक्निकल प्रब्लमहरू पनि छ। जस्तै जापानको फेसनहरू हाम्रो यहाँ अलिकति कम चल्छ। त्यही हिसाबले युरोपियन के हो, फेसन वर्ल्डमा युरोपै हो नि, युरोपको त्यही हिसाबले युरोपलाई सबै फेसन उनीहरूले मेन्टेन गरेको जस्तै अहिलेसम्म उनीहरूको हातमै हो फेसनको जति यो हुन्छ नि, त्यही हिसाबले हामीलाई रोजेको हामीलाई हो।
भनेपछि यो ब्रान्ड चाहिँ जस्तो हाम्रो अहिले पछिल्लो समयमा भित्रिएको, भर्खर भित्रिनु भएको छ, अब त्यसपछि ब्रान्ड बनाउनु पऱ्यो, परिचय हुनु पऱ्यो, त्यसको टाइम लाग्छ होइन।
हजुर हजुर हजुर। होइन, ब्रान्ड त अलरेडी बनेकै छ, वर्ल्ड वाइड ब्रान्ड छ भनेपछि।
त्यही त होइन, यहाँ आइपुग्यो भनेर त चिनाउनु पऱ्यो नि त।
हजुर हजुर, यहाँ हामीलाई चिनाउनु पऱ्यो, हामीलाई भनेर चिनाउनु पऱ्यो।
त्यस हो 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 जस्तो
अब त्यो एउटा हामीसँग चुनौती पनि छ, किन हाम्रो तपाईँको कम्पिटिटरहरू पनि धेरै छ। कम्पिटिसन ब्रान्ड नेपालमा म्याक्सिमम् अहिले बिस्तारै बिस्तारै ब्रान्ड कन्सियस भइरहेको छ।
हो हो हो।
म्याक्सिमम् 60% नै ब्रान्ड कन्सियसै छ। किन तपाईँको अहिले चाइनाबाट आएको सामानहरू जुन कपी गुड्सहरू हुन्छ, कपी गुड्सहरू मान्छेलाई युज त्यो कपी मात्रै हो नि, ओरिजिनल त्यो फिलिङ्स त आउनै आउँदैन नि। त्यही हिसाबले बढेको रेटहरू उनीहरूको पनि त्यही कपी गुड्सको पनि ओरिजिनलभन्दा पनि बढी बढी छ कोही कोही। किन हाम्रो लिगली आउँछ नि, सबै कास्टम क्लियर गरेर सबै चिजहरू लिगल हुन्छ। हाम्रो यहाँ के छैन, हामीलाई गभर्मेन्टको जति गभर्मेन्टसँगै हामीले यो हुनु परेको थियो नि, त्यही हिसाबले हाम्रो सबै यहाँ आएको छ। त्यसमा केही तलमाथि छैन। तपाईँको गभर्मेन्टलाई जुन रुल रेगुलेसन दिएको छ इम्पोर्टरहरूलाई, हाम्रो ब्रान्डहरूलाई, त्यसको हामीले भित्र राखेरै काम गरिरहेको।
जस्तो तपाईँको टार्गेट होला नि, जस्तो वार्षिक यति चाहिँ पुग्छन् हाम्रो, जस्तो मासिक के के टार्गेट गरेर कतिसम्म पुर्याउने, सुरुवातको कति हो भनेर त होला नि,
होइन, हाम्रो टार्गेट त अहिले धेरै आशा गरेको छु होइन, तर हामीलाई अहिले भन्नु अलिकति अप्ठ्यारो हुन्छ, किन हामीलाई यो फर्स्ट सोरुम हो। अब बिस्तारै बिस्तारै हुन्छ, किन फेसन वर्ल्डमा युरोपै हो, अरू हामीहरूको अलिकति कस्तो छ, अलिकति अर्को ब्रान्डहरूभन्दा डिफ्रेन्ट छ।
के हिसाबले डिफ्रेन्स?
फेसनमा स्पोर्ट्स अरू तपाईँको क्याजुअल दुइटा मिक्स छ। जुन हामी तपाईँको फेसनको हिसाबले युज गरेको हुन्छु, अरू स्पोर्टको छुट्टै युज गरेको हुन्छ। जसरी तपाईँको हामीले रनिङ गर्नु टाइममा रनिङ सुज युज गर्छु। अब अहिले त मान्छेहरूलाई कस्तो छ, रनिङ सुज नर्मलमा पनि युज गरेको हुन्छ, तर हामीहरूको स्निकरहरू जस्तै हामीले फर्मली कुन पार्टीमा जाँदाखेरि पनि हामीले हामीहरूको सुजहरू युज गर्नु मिल्छ, हामीहरूको सामानहरू युज गरेको मिल्छ। तर स्पोर्ट्स गुड्सहरू तपाईँको पार्टी वेयरमा युज गर्नु मिल्दैन। अब त्यस्तै त्यस्तै छ नि। त्यही हिसाबले हामीहरूमा सबै मिक्स तपाईँको कम्बिनेसन एउटा यो छ।
भनेपछि अहिले अलिक बढी फोकस चाहिँ स्पोर्ट्स वेयरमा छ, त्यसपछि सबैमा आउँछन् उसो भए।
अनि हामीले स्पोर्ट अरू तपाईँको जुन क्याजुअली दुइटामै फोकस गरिरहेको, किन सँगै सँगै लिएर जानुपर्छ, त्यही हिसाबले।
भनेपछि तपाईँ अहिले एक्लै हुनुहुन्छ, जस्तो यो सबै ब्रान्ड पुर्याउनलाई चाहिँ जस्तो तपाईँलाई कति इन्भेस्ट गर्ने त्यस्तो के भन्नु मिल्छ?
अब त्यो सबै ब्याङ्किङ हिसाबलाई हो होइन, त्यो हिसाबले किन ब्रान्ड उता भएपछि हामीलाई ब्याङ्किङ सेक्टरबाटै आउँछ। अब सबै ब्याङ्कको लोन हिसाबलाई लोनबाट काम गरिरहेको छ। धेरै धेरै नभएपछि हामीले ट्राई गरिरहेको छौँ बढाउनुको लागि, अलिअलि गरेर बिस्तारै बिस्तारै बढाएर जानु प्रयास गर्छु।
दसैँको मुखैमा जावलाखेलमा हम्मल ब्रान्डले भित्रिएको छ, आइपुग्यो भनेर भन्दाखेरि अब युवावर्गलाई, नयाँ कस्टमरलाई आउनेहरूलाई के भन्न चाहनुहुन्छ, सन्देश के छ अब?
होइन, उनीहरू नयाँ वर्गलाई आओस् होइन, हामीहरूको क्वालिटीहरू हेर्नुहोस्, फेसन सबै चिजहरू मिल्नुपर्छ। हामीलाई सेल गर्नुको लागि त हामीले रेडी छु, तर कस्टमरको पनि मन पर्नु पर्यो। अब कस्टमरलाई मन परेपछि बिस्तारै बिस्तारै युज गरेपछि अटोमेटिकली बढिहाल्छ नि। त्यति त हाम्रो हामीहरू ब्रान्डमा कन्फिडेन्स छ मार्केटको लागि।
होइन, सबै
हामी अरूको जस्तै तपाईँको अरू ब्रान्डको त्यसरी सुरु सुरुमा स्ट्रगल गर्नुपर्छ, हामीले पढ्नु त्यति लाग्दैन जस्तो लाग्छ मलाई, फिल लाग्छ, किन हामीमा सबै चिजहरू छ। त फेसनदेखि स्पोर्टदेखि तपाईँको क्याजुअलले सबै चिजहरू छ हामीमा।
होइन, ब्रान्ड भन्नासाथै महँगो हुन्छ भन्ने वर्गहरूलाई चाहिँ किन आउने त?
यो खास महँगो त त्यस्तै त्यस्तै हो। अब हाम्रो कस्टमर वा हाम्रो जेनरल पिपुललाई त्यस्तो लाग्छ। अब नर्मली कस्तो हुन्छ, ब्रान्डहरूलाई टोटल सबै गभर्मेन्टको रुल रेगुलेसन फलो गरेर सामानहरू इम्पोर्ट गर्छ। अब कपी ब्रान्डहरूलाई तपाईँको इलिगल हिसाबलाई गरेको हुन्छ, अन्डर भ्यालुएसनमा गरेको हुन्छ। त्यसपछि अलिकति उनीहरूलाई त्यही हिसाबलाई पनि सस्तो जस्तै मान्छेले फिल गर्छ। अब धेरै तपाईँलाई थाहा छ, जब आज अरू अरू कपी सामानमा 5000को बिल किनेपछि 5000को बिल दिनुको लागि अप्ठ्यारो मान्छेले 200 रुपियाँको बिल दिन्छ, 100 रुपियाँको बिल आउँछ, त्यसरी त्यसरी गर्छ। तर हामीलाई ब्रान्डहरूलाई त हामीलाई त्यो कस्तो छ, कस्टमरले जति किनेको हुन्छ त्यतिकै बिल हामीले प्रोभाइड गर्छौँ, किन हामीले अलरेडी सबै कुराहरू ब्रान्ड सिस्टमबाट काम गरिरहेको।
हुन्छ, हस्, thank you.
Thank you, धन्यवाद।